छ नि।
लु हेरौँ यहाँ पड्का। ओइ आमा, जय बजरङ्ग बली।
ल
ओइ मामा, कत्रो पड्केको यार। मकै रोपेको ठाउँमा चाहिँ अब साह्रो माटो होइन है, यो साह्रो माटो त्यो बाँझो फुटाउने होइन के, ठिक्कै। अब यसलाई तानियो, बास दामी। यी ओहो आनन्दले आयो। दर्शकवृन्द, पानीबाट ड्याममा पड्किने बन्दुक देख्नुभएको छ या छैन? छैन भने अब हेर्नुहोस्, म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यहाँनिर चाहिँ के के बन्छ, त्यो बन्दुकले चाहिँ के काम गर्छ त, त्यो पनि तपाईँहरूमा यस भिडियोमा जानकारी गराउँछु। र म यहाँ आइसकेको छु D&D grill engineering वर्कसपमा चाहिँ हाम्रो दाजु हुनुहुँदो रहेछ। नमस्कार दाजु, के नाम हजुरको?
नमस्कार नमस्कार, म दीपक भण्डारी।
दीपक भण्डारी।
हजुर हजुर।
हजुरले त त्यो ड्याममै पड्किने बन्दुक बनाउनु भएछ।
पानी सँगसँगै अरू
हजुर,
पानी, कार्पेट र ग्यास लाइटर, यी तिनवटा चिजबाट योलाई पड्काउन सकिन्छ, मजाले हेर्न सकिन्छ।
हामी हेर्न सक्छौँ कुन चाहिँ हो त्यो बन्दुक चाहिँ?
यो यहाँ छ, यही हो सर, यो
यहाँ यही हो? ए ल, यो हो। आमामा, तोप जस्तो छ त हौ है।
हो।
यसमा चाहिँ के लाउनु पर्यो दाजु?
यसमा पानी हालिन्छ, कार्पेट हालिन्छ, अनि ग्यास लाइटरको माध्यमबाट यसलाई ब्लास्ट गरिन्छ।
हजुर, कस्तो खालको लाइटर? ग्यास लाइटर भनेर यो टिक टिक टिके?
ग्यास लाइटर किचनमा यो खालको लाइटरबाट यसलाई ब्लास्ट गरिन्छ होइन।
ए अँ कसरी पड्काउन मिल्छ अहिले दाजु?
मिल्छ मिल्छ, मजाले मिल्छ।
लु त लु, हेरौँ एकचोटि।
ल यहीँ पकाउनु हुन्छ, हुँदैन हुँदैन।
यहाँ यहीँ पड्काउँदा हुन्छ? त्यो गोली यस्तो जाने त हुँदैन।
त्यो
कस्तो यो झोलाको हो? यो यो
त्यहाँ कार्पेट राखेको होला,
यो भित्र हो? ए होइन होइन। कस्तो हुन्छ?
त्यसैमा होला, त्यसै कागज छ,
ए त्यो चाहिँ, यो चाहिँ के भन्छ यसलाई?
त्यसलाई कार्पेट
यो चाहिँ कहाँ पाउँछ? यहाँ तपाईँकोमा मात्रै पाउँछ दाजु?
होइन, अन्त पनि पाइन्छ।
ए पाउँछ है। ओ खोइ हेरौँ त एकचोटि।
कार्पेट चाहिँ यो अब यहाँ अलि यसलाई सेफ्टी गरेर हाल्छ, त्यो अक्सिजन पराउने यो बिल छ, यो धुलो यो हो,
ए एकछिन एकछिन, खै खै खै।
यो
दर्शकवृन्द यहाँ हेर्नुहोस् है, यो के भन्नुभयो यसलाई? कार्पेट।
कार्पेटहरू।
कार्पेट। ओ कस्तो सेन्ड आउँदो रहेछ है।
मिठो छ,
होइन यो कस्तो त्यो के अरे, होइन होइन त्यो सुपर ग्लु हुन्छ नि, हो त्यो टाइपको आउँछ। दाजु यो कहाँ कहाँ पाउँछ यो तपाईँकोमा?
यो गाडी मेन्टेनेन्स गर्ने ठाउँमा जहाँ जहाँ गाडी मेन्टेनेन्स हुन्छ त्यो ठाउँमा यो पाइन्छ।
हजुर।
हाम्रोतिर चाहिँ केरा पकाउन पनि प्रयोग गरिन्छ, यो
ओ जुन त्यो काँचो केरालाई यसले गर्छ है।
पकाउने काम पनि गर्छ। त्यही त, यो दबाई लगाएको केरा भन्छन्।
ए अनि यो यतिले पड्किन्छ त?
यो धेर भयो, यसलाई काट्नुपर्छ अब।
अझै धेरै भयो।
यो धेर भयो, फुटाउनुपर्छ यसलाई। म फुटाइदिन्छु ल,
ल ल ल, कहाँ हो यहाँनिर?
पड्किँदैन,
ए ढुङ्गै जस्तो हुँदो रहेछ है।
ढुङ्गै हुँदो रहेछ।
ढुङ्गै हो यो पत्थर।
हजुर,
यहाँ हेर्नुहोस्, यो हेर्दाखेरि अब तपाईँलाई देखाउँछु म, यत्रै छ यो।
यत्रै छ है। यत्रो यत्रो यो त्यो केटाकेटीले खेल्ने गोटीभन्दा पनि सानो यत्रो है।
त्यत्रो छ।
हजुर,
म यसलाई यहाँ हालिदिन्छु होइन।
यहाँ हालियो। त्यो पानी, यो प्योर पानी।
अब यहाँबाट मैले पानी हालेँ है, यो प्योर पानी हो, यसमा अरू केही छैन।
हजुर हजुर हजुर।
पानी मैले थोरै हालेँ, धेरै हालिनँ।
कति एमएन जति हाल्नुपर्छ
कति कति जति पानी भन्नाले यति?
पानी भनेको यो पेप्सीको बोतलको 3 बिरको पानी हाल्दा हुन्छ।
ए त्यति हाल्दा हुन्छ। यो लाइटर चाहिँ कसरी फिट गर्नुभयो?
यो लाइटर यहाँ ठाउँ छ होइन, यसलाई मैले यसलाई ढिला गर्न मिल्छ,
हजुर। ए यो यसको नट, यो लाइटर कस्ने।
योलाई ढिला गर्ने, यसलाई लाइटर निकाल्ने,
हजुर। ए यो खै हेर्नुहोस्, यो चाहिँ ग्यास सबैले चिन्नुहुन्छ होला। ग्यास बाल्दाखेरि ट्याक्क यी यो ग्यास यति हो, यो ग्यास बाल्ने लाइटर। अब यसको माथि लायो,
यसलाई यहाँ लगाउँछ, यसलाई लगाएर यसलाई हल्का हातले टाइट गर्ने हो।
हजुर, टाइट बनाउनु।
अनि यसलाई लगभग म्याक्सिमम् 10 देखि 15 सेकेन्ड यसलाई यसरी हल्लाइदिने, यो पानीमा घोलिँदै जानुपर्छ अनि ग्यास बन्छ।
ओके, अब हल्लाउने। हजुर हजुर,
यो 10 देखि 15 सेकेन्ड यसलाई यसरी हल्लाइसकेपछि यसमा ग्यास बन्छ, पानीसँगको ग्यास बन्यो।
हजुर हजुर, त्यो पानीको ग्यास बन्यो,
हजुर, अनि यो ग्यास बनेपछि यसलाई ब्लास्टिङ गर्न मिल्छ।
हजुर। अब पड्किन्छ यो?
पड्किन्छ, तपाईँ साइडमा बस्नु होला।
अलि यता आउनु है, यता आउनु।
यसको एउटा तपाईँलाई विशेषता चाहिँ म बताउँछु, यो पड्काउने बेलामा चाहिँ सामने अगाडि नबस्दिनु होला,
हो यो यति नजिक नबस्नु, किनभने पानी त छ भन्ने हुन्छ मान्छेलाई होइन।
नबस्दिनु होला, अलिक साइडमा बस्नु।
लु त लु।
यसको
ए हो, यहाँ कस्तो क्यामेरा राम्रै आइरहेछ?
ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, ठिक छ नि।
क्यामेरा राम्रै आइरहेछ होइन? लु हेरौँ है यहाँ पड्का। ओइ आमामामा, म त तर्सेँ त
खतरा अझै आउँछ।
अझ एकचोटि आउँछ।
अझै। ए एकछिन हेरौँ है राम्रो, यता यता सबै आउँछ यहाँ। यहाँ हेरौँ है, यहाँ मलाई देखिएको देखिन, यहाँ हेरौँ है, यहाँ।
यहाँ यत्र आवाज आइरहेछ नि, यो आवाज आइरहेछ नि, त्यो आवाजले गर्दा फेरि पड्क्यो।
हेरौँ है। अँ ऊ केटी अँ भनेपछि त्यति दुईचोटि पड्क्यो, फेरि लु एकचोटि पड्काउँ है त। यता पछाडि त उछिटिँदैन, ठेल्नु त ठेल्छ होला, ठेल्दैन है।
आउँदैन आउँदैन, ठेल्दैन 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 ठेल्दैन।
लो त लो एकचोटि। आम्मा ए खै पड्किएन, सकिएछ है।
यो सक्यो सक्यो।
अघि त म त तर्सेँ यार, त्यो तर्सेको आयो। अनि यी हेर्नु त यहाँ यी ऊ अझै उम्लिरहेछ त नि यो।
यो जस्तो यहाँ हुँदैछ, यो चाहिँ ड्यामेज भइसक्यो।
ए अनि यो जस्तो यो कार्बन चाहिँ पानीमा हालेपछि के हुँदो रहेछ?
यो चाहिँ पानीमा हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। यो यहाँ पानीमा यो छ नि, यो पानीमा हालेपछि यो उम्लिन्छ कि, यो ग्यास हुन्छ।
हजुर हजुर। ओ
यो हल्लाउनुपर्छ भनेको कारण चाहिँ त्यो कि।
ए
अझै एकचोटि पढ्ने पढ्दिने रहेछ मलाई
ए त्यस्तो है।
यस्तो चिज हो।
यो कसरी तपाईँलाई त्यस्तो ज्ञान आयो? हजुर
यो यस्तो, म यो कार्पेट पहिला चलाएको मान्छे हो।
हजुर।
यो कार्पेट एउटा ब्लास्ट गर्ने चिज हो, यसलाई ब्लास्ट गर्न सकिन्छ भन्ने खालको चिन्तन चाहिँ थियो।
अँ
अब यो समय परिस्थितिले माग्दै गएको हो।
अँ
अब त्यति बेला यो चिज बनाएको थियो, अलिक अगाडि बनाएको थियो भने द्वन्द्वकाल थियो, के थियो, पक्रेर लाने सम्भावना हुन्थ्यो, डर हुन्थ्यो, यस्ता कुराले पनि बनाइएन।
जस्तो अब यो त अहिले त बहुत इम्पोर्टेन्ट, जस्तो बाँदर खेदाउनु पर्यो, हात्ती खेदाउनु पर्यो। अहिले हात्ती आतङ्क पनि सबैलाई थाहा छ होइन। कतिपयको त बाँदरले गर्दाखेरि बाली नाली सबै उडाइदिएको पनि छ होइन। बहुत इम्पोर्टेन्ट सामान लाग्यो तपाईँको है।
अनि यो मैले किसानहरूकै लागि बनायो।
हजुर हजुर
मसँग किसानहरूकै लागि बनेका अरू पनि केही केही चिजहरू छन् अझै।
हजुर हजुर। त्यो म हेर्छु, हजुरलाई म एकछिन यो बोक्न लाउँछु। म यो ट्राई गर्न मिल्छ त?
मिल्छ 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 मिल्छ।
हुन्छ। यो कति हाल्नु? यो धेरै भयो है, धेरै हाल्दा त ठुलो पड्किन्छ होला है।
यो त धेरै भयो सर, यो ठुलो परिन्छ।
पक्नु ल, म एकछिन न यसलाई फुटाउँछु म, यसरी फुटाउनु ल हौ।
फुटाउनु भने के गर्दैन, फुटाउनु अलि चोइटेर के गर्दैन। बस बस, तपाईँलाई म धेरै दिनँ, यति मात्रै दिएँ ल।
अँ त्यति दुइटा है। ल म पड्काउँछु है यहाँ, हेर्नु है। यो एकछिन है, यो हाल्नु पऱ्यो होइन यहाँ। ओके छिर्यो छिर्यो।
छिरो छिरो
भित्र पड्काउनु मिल्दैन यताबाट।
अब
पानी हाल्नु, म हालिदिन्छु पानी।
ल
ग्यास लाइटर हाल्नु भएको छैन।
अब लाइटर हाल्दैछु म।
बिस्तारो हाल्नु न, बिस्तारो हतार नगरिकन।
ए हतार गर्नुभयो, बिस्तारै हाल्दा नि हुन्छ है।
अलिक खानु त पुरै, हुँदैन, यसलाई अझै खानु हुँदैन, विस्फोट हुँदैन।
पक्नु ल।
ए आगो नहुन्छ।
जबसम्म फायरिङ हुँदैन तबसम्म केही हुँदैन। यो भयो, भयो,
ए फायरिङ भनेको
ए छिर्यो।
यसलाई
त्यो ग्यास लाइटर उयो हो।
ल भयो।
ओके अब यसलाई कसो गर्नु पर्यो दाजु?
तपाईँले हल्लाउनु बिस्तारो, यो लाइटरमा पानी नपर्ने गरी हल्लाउनु।
यता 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 ए यसरी यता यसरी हाल्छु है।
उता उता हाल्नु उता।
हुन्छ हुन्छ
एकछिन यताबाट यसो यसो गर्छु ल।
हुन्छ हुन्छ,
देखियो देखियो?
उता बल फुट्छ अहिले।
फुट्दैन फुट्दैन, केही हुँदैन।
यता भित्र केही हुँदैन नि है।
अलिक सडै सडै भएर गयो, हल्लिन्छ त्यो।
ए हलिन्छ। ए
हल्लाइराख्नु, हल्ला।
हल्यो।
अहिले के
होइन ठिक छ ठिक छ, यतिकै हाल्दा केही फरक पर्दैन।
यता यता के भित्र केही सामान त हुँदैन नि?
केही गर्दैन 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 गर्दैन।
अब हुन्छ, हलिँदैछ
हल्लिन छोडो, अझै हल्लाउनु न।
हलिँदैछ हलिँदैछ।
ल अब 10-15 सेकेन्ड भयो कि।
हो
अब तपाईँले यहाँ एउटा हातले पक्र्नुहोस्, यहाँ एउटा हातले पक्र्नुहोस्, यहाँ यस्तो पारेर यस्तो पारेर।
यहाँ है यसरी।
ल केही हुँदैन केही हुँदैन।
यो उछिटिनु हुँदैन। ए डर एकछिन है।
ल
ल हेर, यो साउन्ड पनि राम्रोसँग सुन्नुहोस् ल।
ल ल ल ल ल ल लाग्दैन, यहाँ लाग्दैन।
यहाँ माइक यतिमा राखेँ हो।
ल ल
ल जय बजरङ्ग बली।
ल,
ओइ मामा म कत्रो पड्केको यार, बाफ्रे। आमा टिनी बनाइदियो यार कहाँ सानो। हेट यो ल यति भएछ त नि बाँदर हात्तीहरू त नि उडिहाल्छ नि त होइन। हेट यो चाहिँ बहुत दामी लाग्यो यार। यसमा कुनै बारुद सारुद केही मिसाएको छैन, केही छैन, मात्रै पानी छ।
केही छैन, मात्रै पानी छ।
इलिगल चिज केही छैन।
अनि तपाईँको छैन छैन, इलिगल चिज केही छैन। यो बजारमा पाइन्छ।
यो कार्बन यही भनौँ न।
यो कार्बन अब यसले दुईचोटि पड्किन्छ ठुल्ठुलो तरिकाले।
ए अनि जस्तो अब यो केजीको कसरी पर्छ, कसरी किन्नु?
यो केजी 230 रुपियाँ पर्छ उर्लाबारीमा चाहिँ होइन।
एक केजीको, एक केजीले त टन्नै थाम्ने रहेछ त।
एक केजीले तपाईँको 100 पटकभन्दा बढी पड्कन्छ।
अनि 100 पटकभन्दा धेरै।
यो जहीँ तहीँ पाइन्छ। यो बारुद पनि होइन, यो गाडी मेन्टेनेन्स गर्ने बेलामा त्यो आगो बालेर वेल्डिङ गर्छन्, ग्यास वेल्डिङ गर्नलाई प्रयोग गरिन्छ यो।
अँ हो। अरू बेला त्यो किसानहरूले कोला पकाउन पनि युज गर्छन् होइन त?
अरू बेला किसानहरूले केला सेला पकाउनलाई प्रयोग गर्छन्। यो चिज मैले अलिकति ल्याएको थिएँ, यहाँ टेस्टिङ गर्ने सर जो जो आउनुहुन्छ म ट्राई गराएँ, टेस्ट गराएँ पठाइदिने गर्छु।
ल अब जस्तो अब यो त तपाईँको अहिले हामीले देख्यौँ र हामीले के बुझ्यौँ भने जस्तो हात्ती खेदाउनु पर्यो, बाँदर खेदाउनु, उपयोगी सामान देखियो क्या।
हजुर
अब तपाईँलाई डाइरेक्ट फोन गरेर अथवा यो सामान मगाउनको लागि चाहिँ कस्तो के छ यसको लागि?
यस्तो के छ भने मैले अब यसलाई सिस्टममा यसलाई ब्रान्डिङ गरेर कार्टुनमा प्याकेजिङ गरेर पठाउने योजना गरेको छ। कार्टुन मेरो अर्डर गरेको छ विराटनगरमा।
हजुर,
यो मैले धेरै दिन भएको छैन, एक हप्ताको हाराहारीमा भयो। यसलाई
यसको नाम के छ?
यसको नामाकरण गरेको चाहिँ ध्वनि यन्त्र।
ओ, ध्वनि यन्त्र।
यसलाई यो कुनै मसिनरी चिज होइन, यन्त्र हो, ध्वनि मात्रै निकाल्छ यसले, अरू केही निकाल्दैन। ध्वनि यन्त्र भनेर यसको नामाकरण गरेर केही छैन, ध्वनि आवाज मात्रै ठुलो मात्रामा निकाल्ने ध्वनि यन्त्रलाई नामाकरण गरेको छ यो होइन।
कुनै यसको गोली सोली केही छैन, केही हुँदैन?
यो ध्वनि यन्त्र भन्दा यसको कार्टुन आउँछ, प्याकेजिङ हुन्छ, यसको वार्निङ पनि आउँछ, केही केही कुराहरू बच्चालाई चलाउन नदिनु भन्ने खालको कुराहरू हुन्छ, पानी राखेर नहाल्नु भन्ने राख्नु आउँछ, बच्चाहरूलाई नचलाउनु केही छैन होइन।
जस्तो साउन्ड त निकै ठुलो आउँदो रहेछ नि त होइन? यसले क्षति गर्ने चाहिँ केही देखिएन। हजुर।
अब यस्तो चाहिँ हो, धेरै ठुलो मात्रामा पत्थर यो कार्बन अलिक ठुलो हालिदिनु भने चाहिँ तपाईँ 15 सेकेन्डदेखि 20 सेकेन्डभन्दा बढीसम्म नहलाउनुहोस्, त्यो भएको ग्यास पड्काइदिइहाल्नुहोस्। अनि फेरि बरु 15-20 सेकेन्ड फेरि अर्कोचोटि हाल्नुहोस्, अनि फेरि पड्काइदिनुहोस्। त्यो एउटैले 3-4 पटक पड्काउन मिल्छ। अनि तपाईँले एउटै एक मिनटसम्म हल्लाइदिनु भने चाहिँ त्यसको ग्यास अत्याधिक धेरै हुन्छ, त्यो चाहिँ अलिक खतरा हुन्छ, कानको जालीहरूमा समस्या हुने त्यस्तो सम्भावना हुनसक्छ।
भनेपछि पत्थर ठ्याक्कै तपाईँको एउटा मकैको दाना
मकैको दाना, ठुलो हाइब्रिड मकैको दाना भनौँ न, भयो, इनफ भयो, पर्दैन।
हो, त्यत्रो भए भयो, त्योभन्दा धेरै युज गर्ने होइन।
आवाज एकपटकको लागि आवाज त्यति काफी हुन्छ।
भनेपछि त यो कार्बन लिँदा पनि तपाईँले चाहिँ होइन त्यो मकैको दाना जत्रो जत्रो ठ्याक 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 बनाएर।
होइन, उहाँहरूलाई मैले वार्निङ पेपर लेखेर दिने हो, उहाँ यसरी प्रयोग गर्ने भन्ने कुराहरूको जानकारी दिएर पठाउने हो, पेपरमै हालेर पठाउने हो।
हजुर, पक्कै पनि दर्शकवृन्द, यो सामान यहाँ अहिले यहाँ राखिएको छ, यो एकदमै उपयोगी लाग्यो। यसमा सिर्फ पानी लगाइन्छ है, अहिले तपाईँहरूलाई मैले देखाएँ, पानी लगाइन्छ, एउटा कार्बनको टुक्रा, यो मासतिरको यो चाहिँ यो के अरे ग्यास लाइटर बजारमा जहीँ पनि पाउँछ। र यो सामानले चाहिँ तपाईँको हात्ती आतङ्क, बाँदर आतङ्क जुन गाउँमा छ नि त्यो ठाउँको लागि चाहिँ एकदमै उपयोगी लाग्यो मलाई चाहिँ। र तपाईँलाई चाहिन्छ भने चाहिँ डाइरेक्ट यहाँ हाम्रो दाजुको नम्बर जुन भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ, उहाँलाई फोन गर्नुहोला। यो चाहिँ उर्लाबारी पर्यो नि त, कति नम्बर?
हजुर, यो वार्ड नम्बर 7 हो,
वार्ड नम्बर 7, उर्लाबारी नगरपालिका वार्ड नम्बर 7, मोरङ जिल्लाको। र यो के अरे बरगाछीदेखि अलिकति तलतिर जानुपर्छ, त्यो ठाउँमा छ है उहाँको यो डिएनडी ग्रिल इन्जिनियरिङ होइन त।
ग्रिल इन्जिनियरिङ। हजुर हजुर,
उहाँकोमा यो मात्रै होइन, अरू कुरा पनि पाइन्छ, म त्यो कुराहरू पनि देखाउँछु। ल यो एकैछिन राखौँ ल। अरू कुराहरू के के छ भने अब यहाँ देखाउनु होला। यो चाहिँ उहाँले यो के बनाउनु भएको छ भने यो चाहिँ एउटा यो के भन्नुभयो दाजु?
ब्याड मेकर भन्छ, ब्याड मेकर भन्छ, ब्याड मेकर, ब्याड बनाउने काम गर्छ यसले।
ब्याड।
यसले बियाड भनौँ, बियाड बनाउने भनेको गोडमेल गर्ने, बिउ राख्ने खालको काम गर्छ यसले।
जस्तो मकै रोपिएको छ दुईतिर गोड्नु पर्यो भने हुन्छ।
यसलाई मजाले हुन्छ,
जस्तो यहाँ एउटा डेमो हो, यहाँनिर म देखाउन चाहन्छु, यतापट्टि आउनु होला सबैजना है। यहाँनिर यो है, यो अब हामीले चाहिँ यो उहाँहरूले यो युज गर्नुभएको रहेछ। जस्तो अब यो खाल्डो भयो, मैले त यो हेर्दा थाहा भइसक्यो। जस्तो यहाँनिर जाने अगाडि चक्का छ, अब मानौ मकै यता र यता छ भने तपाईँको त्यो मकै रोपेको ठाउँमा चाहिँ अब साह्रो माटो होइन है, यो साह्रो माटो त्यो बाँझो फुटाउने होइन के, ठिक्कै अब यसलाई तानियो, बास दामी यी, ओहो आनन्दले आयो यी। तर यसलाई चाहिँ यसरी युज गर्ने होइन, यसलाई यसरी युज गर्ने हो, यसरी युज गर्ने नि त, यसरी
जसरी गर्दा पनि भयो, मान्छेलाई जसरी सहिलो हुन्छ त्यसरी गर्दा भयो।
बन्यो, खाल्डो बन्यो होइन।
मजाले।
कस्तो मजाको। अब यसलाई पर लाँदा नि भयो।
यो चाहिँ ब्याग लाँदाखेरि हामीले यो चक्काको व्यवस्था सजिलो छ सिस्टम, चक्काबाट ब्याग लाउन सकिन्छ।
अनि चक्काबाटै।
यसलाई यहाँबाट तान्ने भनेको यसरी चाहिँ राम्रो तानिन्छ होइन।
हजुर हजुर, अह ए अह दामी तानिँदो रहेछ। ओहो
अब यसको डिस्टेन्स म तपाईँलाई देखाउँछु, मिटर ल्याउनु त।
हजुर हजुर हजुर,
यसको डिस्टेन्स मकै रोपिन्छ लगभग लगभग 20 इन्ची या 21 इन्ची, 20 या 21 इन्चीको डिस्टेन्समा मकै रोपिन्छ।
हजुर हजुर हजुर,
त्यो मकै रोप्दाखेरि हामीले दुवैपट्टि मकै कसरी गोडिन्छ भन्ने कुराको हेर्नुहोस्, 15 इन्चीमा ठ्याक्कै माटो फालो, अनि यतापट्टि पनि 15 इन्चीमा माटो फाल्यो, बिचमा मकै बस्छ कि, ठ्याक्कै दुवैपट्टि यसले माटो पुर्याउँछ कि, ठ्याक्कै माटो पुर्याउँछ।
अँ बस्छ, हो हो पुर्याउँछ।
अनि त्यो मकै गोड्नलाई पनि अति सजिलो र उपयोगी, भरपर्दो, र त्यहाँमाथि पनि भएन किसानहरूलाई बचत, समयको बचत, लगानीको बचत, र उत्पादनमा फाइदा हुने कामहरू यसले सहयोग गर्छ।
हजुर, अह अह समयको बचत, जस्तो त्यो ड्याङहरू बनाउनु पऱ्यो भने त सजिलो हुने रहेछ त है।
सजिलो, एकदम सजिलो हुन्छ।
सरर तान्यो नत्र खनेको खनेकै खनेको खनेकै निकै टाइम लाग्थ्यो नि त होइन?
खन्ने कामलाई चाहिँ यसले माइनसै गर्छ, फरुवा चाहिन्न, बाँझो चाहिँ यसले हुँदैन होइन।
फरुवा चाहिँदैन।
जोतेको माटोहरूमा बाली लगाउनको लागि यसले, जसले ड्याङमा बाली लगाउनुहुन्छ, लाइनमा बाली लगाउनुहुन्छ, उहाँहरूको लागि गोडमेल गर्न रोप्न चाहिँ अति आवश्यक छ।
जस्तो अब यहाँ दाजु तपाईँहरूको अरू यहाँ पनि देखियो, यो त बुझिहाल्यो होइन।
हजुर हजुर।
अब यो चाहिँ खास कस्तो हो दाजु? यो एउटा यो बनाउनु भएको छ नि यो।
यो चाहिँ एउटा सिमेन्ट ब्रेन्ची, यो वातावरण मैत्री भन्छ यसलाई, सिमेन्ट ब्रेन्ची हो।
ए अँ अँ हजुर हजुर।
यो सिमेन्ट ब्रेन्ची
ए यसको उयो होला नि यो बस्ने चाहिँ
यतापट्टि हामीले कलर गरेको छ सर, हेर्न सक्नुहुन्छ होइन।
कता?
यतापट्टि हामीले कलर प्रिन्ट गरिहरू
ए यहाँ राख्नु भएको रहेछ है।
कलर गरी काम गरिरहेको छ होइन।
अह ओहो कस्तो दामी है, नेपालको नक्सा पनि क्या दामी तरिकाले बनाउनु भएछ।
यो न्याक्कै यहाँ यस्तो यसरी अब यहाँ प्रगतिशील सामुदायिक वन उपभोक्ता समितिले यसलाई खरिद गरेको, यसरी लोगो पनि हालिदिन्छु।
हजुर हजुर। ए
लेख्ने कुरा पनि हामी नेपालको नक्सा, नेपालको झन्डा अङ्कित चिजहरूलाई यहाँ निर्माण गरेको छ।
हजुर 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 हजुर। यो चाहिँ यसको खुट्टा भयो, त्यो अघि देखियो।
हजुर, यो 250 लाग्ने हो, बस्ने फ्ल्याटबाट आउँछ।
हजुर हजुर। बस्ने फ्ल्याटबाट आउँछ। यो चाहिँ यता 2.5 लाग्ने ठ्याक्कै।
250 लाग्ने। यो चाहिँ नेपालको पहिचान पनि भयो,
हजुर हजुर।
बनिरहेछ नि त त्यहाँ।
अँ
नेपालको पहिचान सहितको प्रदेश सहितको छ।
प्रदेशसहित लेख्नु भएको रहेछ है। प्रदेश 7 3 6 ए सबै 1 देखि सबै छ।
यो पनि हामी अब डेलिभरी गर्न सक्छौँ। यो चाहिँ अब यसलाई चाहिँ हामी नजिकै, अहिलेसम्म नजिकै मात्रै गरेको छ, जहाँ वन उपभोक्ता समितिले खरिद गर्नुभएको यो चाहिँ होइन।
हजुर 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 हजुर
पिकनिक स्पोट भयो, वातावरण मैत्री, यात्रु मैत्री भन्छ यसलाई, यात्रा गर्ने मान्छेहरू बस्ने चौतारा, त्यसको प्रयोग गरिन्छ।
हजुर हजुर।
अनि कसैले मृतकहरूको नाममा पनि सौजन्य दिने गरेको छ।
ओहो हो।
यो चाहिँ प्रक्रिया यहाँ एरियामा बढी पाइन्छ। यो लगभग लगभग मैले 2 वर्ष भयो यो सञ्चालन गरेको।
भनेपछि यो हजुर।
यहाँदेखि मेरो टाढामा धरान गएको छ, त्यहाँदेखि उता चाहिँ गएको छैन, धरान गएको छ।
ए त्यहाँदेखि त गएको छैन।
अनि त्यसपछि झापातिर भद्रपुरसम्म गएको छ यो चिज।
अब अरू उयो परको यो के बनाउनु भएको दाजु त्यो?
त्यो वाटर फिल्टर हो सर, त्यसलाई चाहिँ क्यानाडियन टेक्नोलोजीबाट निर्माण गरेको पानी शुद्धिकरण गर्ने फिल्टर हो सर।
ए पानी फिल्टर भनेपछि हामी त्यो पनि हेरिहाल्छौँ।
पानी
दर्शकवृन्द तपाईँहरूमा यहाँ चाहिँ हाम्रो उहाँ दाइको DND grill engineering workshop रहेछ उहाँको। त्यो अघिको त्यो जुन यो देखाउनु भयो नि त्यसको बस्ने होला नि यो चाहिँ।
त्यसको बस्ने हो, बस्ने चाहिँ यो बस्ने हो।
ए यो बस्ने,
यो नेपालको झन्डा पनि छ हाम्रो साइडको, अनि मयुर भएको डिजाइन पनि छ हामीसँग, यो डाँस यो डिजाइन पनि छ हामीसँग, डिजाइन 2-3 डिजाइनको छ, यो डिजाइन पनि छ हामीसँग।
यो चाहिँ माथिको यता साइडको भयो होइन? हजुर हजुर। ए अँ यो मयुर भएको। ए ओहो। अब यो होइन त, यो पानी फिल्टर।
यो पानी फिल्टर हो, यसलाई पानीलाई प्युरिफाई गर्ने एउटा क्यानाडियन टेक्नोलोजीको फिल्टर हो सर।
ओके, यसमा चाहिँ के भर्नु पर्यो?
यसमा हामी गिट्टी, खस्रो बालुवा र मसिनो बालुवा यी 3 तह मिलाएर यहाँ हाल्छौँ।
अँ
यहाँ हालेको पानी हामीले पहिलोचोटि लोड गरेको पानी यो यहाँ घेराभन्दा 3 इन्ची तलसम्म हामी यो हाल्छौँ।
ओके, कतिसम्म हाल्न सकिन्छ यसको त्यो चाहिँ? ए ए ए ए ए जस्तो अनि पानी चाहिँ कहाँबाट आउँछ? मुनि?
पानी चाहिँ यहाँ बाहिरबाट आउँछ, म देखाउँछु तपाईँलाई।
ए ठोकिन्छ है त्यहाँ, भारी हुने रहेछ। जस बाहिर राख्नु मैले।
पानी आउने ठाउँमा यो हो, यो अलिकति काटिन्छ यहाँ होइन, बाँकी छ काट्न।
अँ
अब यहाँबाट हालेको पानी यहाँ निस्किँदाखेरि ठ्याक्कै नेचुरल प्रकृतिले दिएको पानी पाइन्छ यसमा।
सुन्नु न, अनि यो पाइप चाहिँ कहाँ छ? ए मुनि रहेछ त पाइप त।
लास्टमा यहाँबाट
ए भनेपछि माथिबाट हालेको पानी यता मुनिबाट आएर यसरी आयो।
निस्किन्छ अनि यता हजुर यहाँ निस्किन्छ।
ओ
यो चाहिँ टेक्नोलोजी क्यानाडाले दिएको, मलाई ट्रेनिङ दिएर मैले निर्माण गरेको आज 10 वर्ष हुन थाल्यो यो सञ्चालन गरेको। यो सबैभन्दा पहिलो पेसा मेरो यही नै हो।
यो बनाउनु भएको। ओहो
यो पेसाबाट सुरु गरेको हो मैले यो व्यवसाय।
यो त कस्तो, यो त बबाल लाग्यो।
अहिले त धेरै
जस्तो यहाँ गिटी बल्ल दह्रो हालियो, पानी हालियो, यो पाइप त ऊ तल छ, ऊ तल है।
हजुर तल लास्टमा छ,
अँ त्यहाँदेखि यो तल, यहाँ तलबाट आएको पाइप अनि यता माथि आएर अनि यहाँबाट आयो पानी है।
यो अन्डरग्राउन्ड गरेको छ। हामीले यहाँबाट एक बाल्टी पानी हाल्यौँ भने तल भुइँमा पुग्नलाई 45 मिनट लाग्छ, 45 मिनट लाग्छ।
आमामामा।
त्यो पानी हजारौँ पटक टुक्रिएर तल जान्छ, टुक्रिएको पानी 100% प्युरिफाई हुन्छ। यो सिद्धान्तले बनाएको छ यो।
भनेपछि यो एकदम राम्रो। यो कुनै आँगनमा अथवा कुनै बरन्डामा यसो ठक्क राख्ने है।
होइन, यो त किचन, प्रत्येक घरको किचनमा आवश्यक चिज हो।
ओहो।
यो पानी शुद्धिकरण गरेरै खानुपर्छ भन्ने चिन्तनलाई हामीले फोकस गरेर अहिले निर्माण गरिरहेको छौँ।
जस्तो अहिले आधुनिकीकरणमा अरू त्यो इलेक्ट्रोनिक फिल्टरहरू के के थुप्रै आएको छ नि।
ती इलेक्ट्रोनिक फिल्टरहरू पनि बजारमा आएका छन्। लगभग लगभग इन्डियामा त बनेका इलेक्ट्रोनिक फिल्टरहरू ती लगभग लगभग इन्डियाले ब्यान्ड नै गरेर नेपाल छिरेका हुन्।
हजुर।
त्यो इन्डियन आरओ जस्ता फिल्टरहरू चाहिँ ती चाहिँ तपाईँको पानीको मिनरल अथवा टिडिएस भन्छ, टोटल डिजर्भ सोलिड भन्ने चिजलाई पनि हटाएर मात्रै पानी दिन्छ।
ए अँ अँ
यसले चाहिँ मिनरल सहित दिन्छ। पानीमा ती कुराहरू छन्। यो मिनरल सहित पाउने फिल्टर हो।
अँ
उहाँहरूको चाहिँ टिडिएस माइनस गरेर पाउने फिल्टर हो, जो कि हामीलाई घातक छ। त्यसले गर्दाखेरि टिडिएस सहितको पानी पाउनको लागि टिडिएसलाई चेक गरेर पानी लिनु खानको लागि त्यो मिटर प्रयोग गर्नु होला, टिडिएस मिटर प्रयोग गरेर मात्रै त्यो आरओ फिल्टरहरू राख्नु होला भन्छु म चाहिँ।
ओ भनेपछि मान्छेले पानी पिएर मात्रै भएन, एउटा त्यसमा चाहिँ चाहिने मिनरल चाहिँ हुनैपर्छ।
हुनैपर्छ। पानीमा चाहिने मिनरल्स माइनस गरिदिन्छ, त्योभन्दा यो धेरै उत्तम छ। अब
जस्तो दाजु यो एउटा पिसलाई कति जति पर्न जान्छ नि?
यो चाहिँ स्पोर्ट मूल्य भनेको यसको 4500 रुपियाँ हो। यो चाहिँ हामी लोकल एरियामा डेलिभरी गर्दा पनि त्यही मूल्य लिन्छौँ।
लोकल एरियामा। अब टाढो पठाउनु पऱ्यो भने त?
हजुर, अलिक टाढो पनि डेलिभरी चार्ज प्लस हुन्छ सर।
तर यो त राम्रो, यो चाहिँ एकदमै राम्रो लाग्यो तपाईँले भने जस्तो। यस्तो त्यो के अरे गिटी बलुवा सबै मिसाएर चाहिँ तलदेखि माथिसम्म मिसाएर यहाँ पानी हाल्दा पानी पनि अति मिठो हुन्छ होला है, स्वादिष्ट।
पानी सजिलो हुन्छ। झन् भनिगएँ नि तपाईँहरूलाई, पहाडमा स्रोत निस्केर आएको पानी हुन्छ नि, जमिन मुनिबाट अथवा ढुङ्गा पहराबाट निस्केर आएको, सेम त्यही क्वालिटीबाट यसको पानी आउँछ।
त्यो पहाडमा पनि त त्यो जमिन मुनिबाट आएको पानी के अरे सबै के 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 त्यो ढुङ्गा माटो कता कता ठोकिँदै ठोकिँदै आएको पानी त हो, त्यही भएर त मिठो पनि हुन्छ।
मिठो हुन्छ हो। त्यो त्यही सिस्टमबाट यसलाई पानी प्युरिफाई गर्छ यसले।
दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ दाजुको डिएनडी ग्रिल इन्जिनियरिङ वर्कसपमा छौँ। यहाँ चाहिँ जुन चाहिँ मोरङ जिल्लाको उर्लाबारी नगरपालिका कति नम्बरको यो वार्ड नम्बर 7 नम्बरमा रहेको यो मास्तिरको बर्गाछी चोक भन्दो रहेछ, त्यहाँदेखि अलिकति तलतिर। र उहाँले यो एकदमै यो चाहिँ मान्छेको जीवनसँग जोडिएको चिज राम्रो लाग्यो मलाई। जुन फिल्टर अहिले आधुनिकीकरणमा त्यो इलेक्ट्रोनिक फिल्टरहरू के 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 आएको छ, र त्योभन्दा पनि बेटर लाग्यो मलाई चाहिँ। र उहाँको कुरा सुन्दा पनि मान्छेमा हामीले पानी पिउँछौँ तर मिनरल चाहिँ त्यसमा चाहिँदो रहेछ है भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ र एकदमै राम्रो लाग्यो। र उहाँ अघि सुरुमा देख्नुभयो होला त्यो बन्दुक, तर त्यो बन्दुक होइन है, त्यो चाहिँ ध्वनि, हजुर ध्वनि यन्त्र, बन्दुक, हजुर हजुर
ध्वनि यन्त्र है सर, त्यो त्यसलाई बन्दुक नभन्नु होला, गलत अर्थ लाग्छ, त्यसलाई ध्वनि यन्त्र भन्नुपर्छ।
ध्वनि यन्त्र। त्यसको काम जसको जुन गाउँमा बाँदरले तपाईँले वर्षभरि लगाएको खेती बाँदरले पुरै आएर सकिदिएको छ, दिनरात तपाईँले रुङ्दा पनि सक्नुभएको छैन, कति कराउनुहुन्छ तै पनि भाग्दैन, अनि हात्ती आएर तपाईँलाई त्यस्तै आतङ्क मचाएको छ भने कतिको त ज्यान पनि गएको छ हात्तीले, सायद हेर्नुहोला। त्यसको नियन्त्रणको लागि चाहिँ जुन उहाँले बनाउनु भएको त्यो ध्वनि नियन्त्रण मेसिन भनौँ, त्यो एकदमै उपयोगी लाग्यो। तपाईँलाई चाहिएको खण्डमा उहाँलाई सम्पर्क गर्नुहोला, उहाँको फोन नम्बर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। अहिलेलाई भने यति नै छोटो जानकारी गरौँ।
हस्, धन्यवाद सर, आफ्नो खुसी लाग्यो।
हुन्छ, हजुर, हस्।